अब हेर्नुहोस् है त, यसमा यसलाई हामी के भन्छौँ? लग्न भन्छौँ हैन। पहिलो भावलाई के भन्छौँ त? यो लग्न भयो।
5 लेखिदिनु त्यहाँ हामीले आज
अब लग्न अथवा प्रथम स्थान भन्छ हैन।
5 पढेको छ, त्यहाँ 5 लेखिदिनु न।
जुन राख्ने, ल 5 राखिदिउँ।
4।
5 6 7 8 9 10 11 12 1 2 3 4 13 भने पनि 12 कटाउनु पर्छ, केही फरक पर्दैन। अब हेर्नुहोस् है त, ल सिंह लग्न छ भनेदेखि यो अष्टम स्थानमा कुन राशि पर्छ? मीन राशि पर्छ। भनेपछि हिजो हामीले पढेको यति हो। पहिला चाहिँ आयुस्थान जान्नु पर्यो होइन, यो पनि त पढेको हो नि त नि, आयुस्थान र मारक स्थान पढेको थियौँ हामीले होइन। भनेपछि यस्तो लग्नदेखि अष्टम स्थान चाहिँ के हो त भन्दाखेरि आयुस्थान भयो। हामीले हिजो पढेको त्यो लेखाइदिएको नि छु नि त्यहाँ, के अरे सूत्र पनि लेख्नु भएको छैन। के लेख्नुभयो भन्नुहोस् त? अष्टमम आयुष स्थानम। अनि अष्टमम स्थान चाहिँ के त भन्दाखेरि त्यहाँ हि शब्दको प्रयोग भएको छ, हि प्लस आयुष, आयुष स्थानम भन्दाखेरि चाहिँ आयुष स्थानम भएको छ नि। त्यो आयुष स्थान भनेको चाहिँ हि भन्ने शब्दले चाहिँ त्यहाँ फोर्स गरेको, हि भनेको निश्चय नै भन्ने अर्थ हुन्छ संस्कृतमा होइन। भनेपछि अष्टमम हि निश्चय नै अष्टमम स्थानम आयुस्थानम अस्ति भनेको अष्टम स्थान चाहिँ आयुस्थान हो, के को त? जन्मलग्न कुण्डलीको। अनि अष्टमात् अष्टमम जयत, यो आयुस्थान भएपछि नि यहाँदेखि आठौँ पनि के हो त? आयुस्थान हो। यहाँदेखि 8 भनेपछि 1 2 3 4 5 6 7 8 यो पर्यो होइन। यो कुन पर्यो त? तृतीय स्थान पर्यो।
उताबाट हेर्दा
यो चाहिँ नि के अरे लग्नदेखि गर्दाखेरि तृतीय स्थान पर्यो, यहाँदेखि गर्दाखेरि त आठौँ परिहाल्यो। अष्टम स्थानलाई पनि आयुस्थान भनिन्छ। अष्टम स्थानदेखि अष्टम स्थान भनेको तृतीय स्थानलाई पनि आयुस्थान भनिन्छ। अब तयोरपि व्ययस्थानम भनेको तिनीहरू दुईटाको व्ययस्थान भनेको के, जस्तो लग्नको व्ययस्थान भनेको चाहिँ यो 12 हो कि, किन भन्दा तपाईँहरूले अस्ति पढ्नु भएको छ नि, तनु धन सहज सुहृत सुत रिपु जाया मृत्यु धर्म कर्म आय व्यय भनेर पढाएको छ कि हो। लग्नको व्यय भनेको 12 भनेको जस्तै आयुर्दायको व्यय चाहिँ कहाँनिर हुन्छ त? यो सप्तममा भयो। अब यहाँबाट गन्दै जानु न, 1 2 3 4 5 गन्दै जाँदाखेरि यहाँ 12 परेको परेन हो। आयुर्दायको व्यय हुने स्थान भएको हुनाले त्यसलाई मारक स्थान भनेर भनिदियो सप्तम स्थानलाई। त्यसै गरी त्यहाँ तयो भन्ने शब्द प्रयोग गर्यो, दुई वचनको प्रयोग गर्यो कि तस्य तयो, तस्य भनेको त्यसको, तयो भनेको ती दुईको भन्ने अर्थ। ती दुई भनेको एउटा अष्टम स्थान भयो, एउटा तृतीय स्थान भयो। यिनीहरूको व्यय स्थान भनेको 12औं स्थानलाई चाहिँ मारक स्थान भनिन्छ। भनेपछि आठौँको व्यय भनेको सप्तम भयो, तृतीयको व्यय भनेको द्वितीय भयो। किनभने यसरी अब 1 2 3 4 गन्दै जाँदाखेरि त 12 यहाँ पर्छ होइन। त्यही भनेको मैले त्यहाँ के लेखाइदिएको थिएँ भन्दाखेरि त्यो माथि जुन श्लोक लेखाइदिएको थिएँ नि होइन, अष्टमम ह्यायुष स्थानम अष्टमात् अष्टमम चयत तयोरपि व्ययस्थानम मारक स्थानम उच्यते तत्राप्यद्य व्ययस्थानात् द्वितीयम बलवत्तरम भनेर लेखाइदिएको छैन हो। भनेपछि त्यसैको ठ्याक्कै अर्थ पनि आउने गरी कि मैले कसरी लेखाइदिएको छु भन्दाखेरि भावार्थ मात्रै लेखाइदिए भए पनि हुन्थ्यो। तपाईँहरूले त्यो श्लोक कण्ठ गर्नुभयो, श्लोकसँग तालमेल मिलाउनु भयो भनेदेखि त्यो नेपालीमा अनुवाद गरेको पनि त्यसको अर्थ समेटोस् भनेर मैले कसरी लेखाइदिएको छु भन्दाखेरि त्यहाँ भएको शब्दलाई नै प्रयोग गरेर कि, नत्र सिधै आठौँलाई र तृतीयलाई आयुस्थान भनिन्छ, सातौँलाई र दोस्रोलाई चाहिँ व्ययस्थान भनिन्छ भन्ने भए पनि भइहाल्थ्यो। तर मैले तिनीहरूको 12औँ भनेर अनि अर्थात् भनेको छ नि, भनेपछि अब त्यो तिनीहरूको 12 भनेपछि यहाँदेखि 12औँ सातौँ भयो, यहाँदेखि 12औँ चाहिँ छैटौँ भयो, त्यही कुरा भयो। अब समग्रमा चाहिँ के हो त भन्दाखेरि तृतीय अष्टम स्थान र तृतीय स्थान चाहिँ आयुस्थान भयो, अनि द्वितीय सप्तम स्थान र द्वितीय स्थान चाहिँ मारक स्थान भयो। यो सप्तम स्थानभन्दा यो द्वितीय स्थान चाहिँ प्रबल मारक स्थान भयो। त्यस कारणले गर्दाखेरि मारक स्थानको अधिपतिलाई के भनिन्छ? मारकेश। भनेपछि सप्तमेश पनि मारकेश हो, सप्तमेश भनेको सप्तम भावको अधिपति पनि मारकेश हो, अनि द्वितीयश पनि मारकेश हो, द्वितीय भावको अधिपति पनि मारकेश हो। तर त्यो दुईटा मध्येमा पनि प्रबल मारकेश चाहिँ कुन हो त भन्दाखेरि के अरे दोस्रो भावको चाहिँ नि अधिपति चाहिँ प्रबल मारकेश हुन्छ। अब यहाँनिर त अहिले ग्रह राखेको छैन, हो कि होइन? जस्तो कुनै पनि जातकको सामान्य कुण्डलीको विश्लेषणले फेरि अब जस्तो हरेक त्यहाँनिर लग्नको स्थिति अनुसार, राशिको स्थिति अनुसार जस्तो प्रबल मारक भन्ने चाहिँ गणना छुट्टा छुट्टै छ, एउटा विशेष नियमहरूको छुट्टै कुरा भयो। तर सामान्य नियम अनुसार चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि जातकको सप्तम भावको अधिपति पनि मारकेश हुन्छ, द्वितीय भावको अधिपति पनि मारकेश हुन्छ। अब यो कुण्डलीमा हेऱ्यो भने सप्तमेश भनेको कुन भयो त? शनि भयो। यो शनि मारकेश हुन्छ। यहाँनिर चाहिँ के हुन्छ त? बुध मारकेश हुन्छ। अब त्यहाँ भनेको अनुसार चाहिँ यो कुण्डलीको जातकको लागि शनिभन्दा बुध चाहिँ प्रबल मारकेश हुन्छ। अब यसको अर्थ के हो त भन्दाखेरि हामीले कसरी घटाउने भनेदेखि अब मारकेशको दशामा जातकको मृत्यु हुन्छ, हो, खास कुरो त्यो हो। भनेपछि मारकेशको दशा अन्तर्दशा, अब त्यसको चाहिँ सम्बन्ध घटाउनु पर्यो। कुन चाहिँ प्रबल मारकेश छ त्यसको बेलामा चाहिँ जातकको मृत्यु हुने सम्भावना हुन्छ। भनेपछि के अरे जस्तो कोही व्यक्तिको अन्तिम समय कहिले हो भनेर थाहा पाउनु पर्यो भनेदेखि चाहिँ मारकेश निश्चित गर्नु पर्यो, हो कि होइन? अनि त्यहाँबाट नक्षत्र दशाको पद्धतिमा त्यसलाई मिलान गर्नु पर्यो, कुन समयमा चाहिँ चल्छ भन्ने कुरा छ। फेरि त्यसमा पनि के छ भनेदेखि सामान्य रूपमा मारकेशको दशा हुँदैमा मरिहाल्छ भन्ने कुरा भएन। दुईटा कुरा छ। एउटा चाहिँ के हुनुपर्छ भन्दाखेरि आयुर्दायको क्षीण पनि भएको हुनुपर्छ, अनि त्यस पछाडि के हुनुपर्छ, मारकेशको दशा अन्तर्दशा पनि भएको हुनुपर्छ। अब विशेष गरी चाहिँ अन्तर्दशामा चाहिँ बढी फल दिन्छ, किनभने दशा अवधि त लामो हुन्छ होइन। जस्तो एउटा ग्रहको दशै 20 वर्ष भइदिन्छ, अब त्यसको त केही औचित्य भएन भन्दाखेरि अन्तर्दशा, अब के अरे त्यस पछाडि चाहिँ प्रत्यन्तर दशा, सूक्ष्म दशा, प्राण दशा, त्यसरी चाहिँ हामीले के लाउनु पर्ने हुन्छ क्या। त्यसरी चाहिँ मारकेश ज्ञान गर्ने। वास्तवमा अहिले चाहिँ खासै मैले हिजो तपाईँहरूलाई भनेको चाहिँ यतिसम्म मात्रै भनेको थिएँ, हो कि होइन? किनभने मारकेश यो कुण्डलीको मारकेश कुन हो भन्दाखेरि तपाईँहरूले भन्नुभयो शनि र बुध भयो। शनिभन्दा पनि बुध प्रबल मारकेश भयो। त्यस्तै गरी ल एउटा कुण्डली म देखाउँछु यहाँनिर। यो मैले बिचमा एउटा है सम्झी फेरि अब यो के अरे बिचमा एउटा भन्नुपर्ने कुरा के तपाईँहरूलाई सूचना भयो कि यो माथि अलिकति कम्प्लेन भएको थियो। अब के अरे यो एउटा कुण्डली छ, यो कुण्डलीमा ल एउटा भनौँ ल, यो के अरे वृश्चिक लग्नको कल्पना गरेँ मैले, 8 9 10 11 12 1 2 5 6 7। यो कुण्डलीमा मारकेश कुन कुन हो?
2 र
दुई, हजुर, बुध र बृहस्पति। कसरी? द्वितीय चाहिँ के अरे सप्तमेश चाहिँ शुक्र भयो, यो चाहिँ बृहस्पति भयो, हो कि होइन? अब यो कुण्डलीमा के हो त भन्दाखेरि शुक्र र बृहस्पति दुईटा मारकेश छ, तर हिजोसम्म हामीले जति पढौँ त्यस अनुसार चाहिँ शुक्रभन्दा बृहस्पति प्रबल मारकेश भयो, हो कि होइन? अब यसरी कुण्डली देख्दाखेरि कमसेकम मारकेश ग्रह त चिन्न सक्नुहुन्छ नि। हिजो पढेको यति हो, त्यहाँभन्दा के छैन। ल उहाँ बहिनीले के तपाईँको के भयो, समाधान भयो, बुझ्यो नि अब होइन?
ठुलो मार्केस शुक्र हुन्छ।
हजुर,
ठुलो मार्केस अलिकति ठुलो खतरा मार्केस।
ठुलो किन होइन, त्यो बृहस्पति भयो त।
खतरा हो।
किन भन्दा द्वितीय चाहिँ प्रबल भनेको छ नि त होइन? किन भन्दाखेरि पहिलोभन्दा दोस्रो भनेको मतलब पहिला चाहिँ नि यहाँ यसको कुरा गरेको छ, दोस्रो चाहिँ यसको कुरा गरेको छ, भनेपछि चाहिँ पहिलोभन्दा दोस्रो चाहिँ नि मारकेश बढी हुन्छ भनेपछि त यो चाहिँ बढी हुनु भयो नि त नि, भयो है
जस्तो आयुस्थानको यो 8 र 3 ले चाहिँ प्रभाव नपार्ने हो।
भन्नाले
हामीले मारकेश हेर्दाखेरि चाहिँ 7 र 2लाई नै प्राथमिकता दिनु पर्यो। यसमा बसेको अन्यमा बसेको ग्रहले चाहिँ कतिको प्रभाव
होइन। आयुर्दायको क्षीण हुने ठाउँ चाहियो नि त नि। आयुस्थान त यो भइहाल्यो, यो र यो भयो, त्यसको व्यय हुने हो नि त। मर्ने भनेको त आयु सिद्धिने हो नि त नि। आयु सिद्धिने ठाउँ चाहिँ त कहाँ भन्दाखेरि यो दोस्रो सातौँ र दोस्रोमा हेर्नु पर्यो नि त नि, व्यय स्थानमै हेर्नु पऱ्यो।
व्यय स्थानमै हो।
जुनसुकै कुराको नि व्यय, तपाईँको विद्याको व्यय हेर्नु पऱ्यो भने, भाग्यको व्यय हेर्नु पऱ्यो भने कहाँ हेर्नु पऱ्यो? अष्टम स्थानलाई हेर्नु पऱ्यो, किन यो भाग्यस्थान होइन, नवम स्थानलाई भाग्यस्थान पनि भनिन्छ नि होइन। हामीले अस्ति के अरे
त्योभन्दा अघिल्लो उसलाई हेर्नु भने चाहिँ
धर्मस्थान भनेर पढ्यौँ, तर भाग्य पनि भन्छ। जुन विषय छ त्यसको व्यय भनेको त्यसदेखि 12मा गएर हुन्छ नि त नि। त्यो हामीले सुरुमा पढेको जुन के अरे भावको परिचय पढ्यौँ नि, तनु धन सहज श्वेत भनेर, त्यो त एउटा सिद्धान्तको कुरो हो।
त्योभन्दा
तर अब हरेक विषयलाई त हामीले छुट्टा छुट्टै ठाउँबाट घटाउनु पऱ्यो नि त नि, त्यसरी चाहिँ हेर्नु पऱ्यो। त आयुर्दायको व्यय हुने भएको हुनाले यो आयुस्थान भयो, यसको व्यय यहाँ भयो, त्यस कारणले यो मारक स्थान भयो। यो आयुर्दा भयो, यसको व्यय यहाँ हुने भयो, त्यस कारणले यो मारक स्थान है।
यो के अरे ग्रह अनुसार पनि डिफ्रेन्ट हुन्छ होला नि त यसमा, होइन?
भन्नाले
अब बृहस्पतिकै पालामा मारक भयो भने बृहस्पतिले त मान्छे पक्कै मर्दैन होला।
हो केले चाहिँ बाक्लाकै मर्छ? हजुर सुन्नु न, के अरे ग्रह त्यो त्यसको कुरा छ है। अब तपाईँले सोध्नुभयो, यस्तो छ, सबभन्दा बढी मारक दोषै बृहस्पतिको लाग्छ। तपाईँले भनेको जस्तै त्यो पक्लकै मार्ने चाहिँ बृहस्पतिले गर्छ। किन सुन्नु न, सुन्नु, त्यसको कारण छ कि सुन्नु न। जस्तो तपाईँको जस्तो उसमा के साथीहरू, ल तपाईँका साथीहरू भन्ने यसो के हिसाबले तपाईँको के अरे तपाईँको विपक्षीहरू भनौँ न अब, अथवा शत्रु शब्द किन प्रयोग गरिहाल्नु भनेर मात्रै मैले तपाईँको शत्रुहरू अथवा तपाईँको विपक्षीहरू जो तपाईँको विरुद्धमा छन् नि, ती त यसै पनि विरुद्धमा भइहाल्छन् होइन। बरु त्यसबाट तपाईँ सचेत हुनुहुन्छ, गर्नुहुन्छ होइन। तर तपाईँले मित्र भनेको व्यक्ति नै तपाईँको विरुद्धमा आयो भने कसले बचाउने भन्नुहोस् त, हो कि होइन? जस्तो कुनै एउटा विशिष्ट सज्जन व्यक्ति नै तपाईँको विरुद्धमा आइदियो भनेदेखि त दुर्जनले त यसै पनि त संसारलाई खतम बनाउँछ नि, तपाईँलाई पनि नष्ट गराउँछ नि होइन। जस्तो अहिले नेपालको स्थिति जस्तो अब भनौँ न, राज्य नै तपाईँको विरुद्धमा आइदियो भने होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ कि छैन भन्दा काहीँ कसै कसैलाई त्यस्तो अवस्था पर्छ पर्दैन भन्दाखेरि जसले चाहिँ के त भन्दा राज्यले त शिक्षा स्वास्थ्य सुरक्षाको चाहिँ नि जनतामा ग्यारेन्टी गर्नु पर्थ्यो, त्यो के अरे सबै त्यो प्रदान गर्नुपर्ने हो, तर त्यसले नै गर्दैन हो कि होइन। मान्छे चाहिँ सिटामोल खान नपाएर मरिरहेको अवस्था छ भन्दाखेरि त त्यो अरू राज्यले त गरेन भने अरूले कसले गर्छ हो कि होइन। राज्यबाट चाहिँ झन् त्यसको आसपासमा बाँचेकाहरूले त गर्ने कुरै भएन। भनेको जस्तै तपाईँको के अरे पाप ग्रह त यसै पनि तपाईँलाई अशुभ फल दिन्थ्यो। अब सबभन्दा शुभ ग्रह भनेको के हो? बृहस्पति। बृहस्पति नै मारक भइदियो भनेदेखि त अब तपाईँलाई बचाउने कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि सबभन्दा बढी चाहिँ मारकको दोष चाहिँ बृहस्पतिको लाग्छ है। हजुर, यसको अधिपति हो नि त नि, मारकेस भनेको मारक स्थानको अधिपति। हजुर
लग्न कुण्डली
हो।
वृश्चिक कुण्डलीमै त्यो दोस्रो भावमा शनि बस्यो भने के गर्ने?
दोस्रो भावमा शनि बस्यो भने
शनि बस्यो भने क्या
यहाँ बस्यो भने यो बसे पनि मारकेस त बृहस्पति भनेको मारक भावको अधिपति त बृहस्पति हो नि त नि, होइन?
शनिको हुँदैन,
हुँदैन। शनि कसरी हुन्छ त?
यहाँ पछि बस्ने राखेर
यसको अधिपति भनिरहेको छु नि मैले। मारक भनेको मारक स्थान भयो, त्यसको ईशा भनेको अधिपति होइन। जस्तो कोही व्यक्तिको घर छ, तपाईँको घर छ, तपाईँको घरमा चाहिँ नि के अरे तपाईँले कसैलाई भाडामा मान्छे राख्नु होइन, तपाईँ चाहिँ अन्त जानुभयो भनेदेखि त्यो घरको अधिपति को? तपाईँ नै हो नि हुन्छ होइन। त्यो त उनीहरू बसेको पो हो त भने अघि हुनु त हो। त्यस्तै यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ शनि के अरे बृहस्पतिको घर भयो, बृहस्पतिको घरमा शनि आएर बसेको मात्रै हो नि त नि। यसको अर्थ स्वामित्वै नाश त हुँदैन नि त नि,
शनिको यति पावर हुँदैन।
चल्दैन त्यस्तो।
केही गरी
अहिलेसम्म पढेकोमा हाम्रोमा त्यो बुझ्नु है।
गुरु केही गरी त्यसको त्यो मार्ग छैन, त्यसको अधिपति चाहिँ के अरे शनि भएर त्यहाँ बृहस्पति बसेको भए चाहिँ के हुन्छ?
अब क्रमशः हजुर
केही गरी त्यसको त्यो स्वामी चाहिँ यदि केही गरी मूल चाहिँ शनि भइदियो, बृहस्पति चाहिँ फेरि आएर बस्यो भने शनिको प्रभाव बढी हुने भयो नि।
बृहस्पति चाहिँ फेरि आएर बस्छ होइन।
त्यसो हुँदाखेरि
त्यस्तो बेलामा त यदि यहाँ 10 अथवा 11 राशि थियो भने त्यो त शनि भइगयो नि, शनि भयो।
शनि।
ल अब यता हेर्नुहोस् है त ल। अब यहाँ तपाईँहरूले कुरा उठाउनुभयो, अलिकति उ पनि गरौँ है त ल। आज म तपाईँहरूलाई अब यहीसँग जोडेर यो दशाको बारेमा अलिकति हामीले दशा पद्धति पढ्नुपर्छ हो। यो कुरा उहाँले नसोधेको भएदेखि मैले अर्कै टपिकसँग जान्थेँ होला। मैले अलि आधारभूत कुराहरू गर्दै गर्दै गइरहेको छु, पछि त दोहोरिन्थ्यो, तर अब आज यहीँबाट प्रवेश गरेँ है। अब दशा, अब किन भन्दा मारकेशको अवस्था पत्ता लगाउनलाई चाहिँ दशाको सहायता चाहिन्छ, दशाको समय ज्ञान गर्नुपर्ने हुन्छ। भनेपछि यो दशा भनेको चाहिँ के हो सामान्यतया भन्नुहोस् त? ग्रहको समय हो। कुरा ठिकै हो। भनेपछि दशा भनेको अवस्था हो। तर हाम्रो सामान्य हाम्रो मनोविज्ञान चाहिँ कस्तो छ भन्दाखेरि दशा भनेको नराम्रो हो भन्ने बुझ्छौँ, हो कि होइन? उसलाई दशा लागेको छ भनेको मतलब नराम्रो छ भन्ने अर्थमा। यो दशा भनेको वास्तवमा अवस्था हो अथवा।